नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। अनि हजुरहरूको बगनबेलियाको प्लान्टहरू के कस्तो छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। मैले चाहिँ मेरो बगनबेलियाको प्लान्टहरूमा मलहरू हाल्ने काम अनि प्रुनिङ, ट्रिमिङ, साथै गमलामा नयाँ माटो मिश्रण थप्ने सबै कामहरू गरिसकेको छु र मैले मेरो प्लान्टहरूलाई यसरी राखिसकेको छु, हेर्नु सक्नुहुँदैछ। र यसलाई चाहिँ अहिले हामीले यो कामहरू गऱ्यौँ भने फेरि मार्च अप्रेलमा एकदमै मजाले ढकमक्क भएर फुल फुल्नेछ। अनि मेरो प्लान्टहरूमा कतिवटामा त फुलहरू फुली पनि रहेको छ र फुलहरू फुलिरहेको प्लान्टहरूलाई हामीले ट्रिमिङहरू गर्नुहुन्छ हुँदैन त्यो पनि म भिडियोमा हजुरहरूलाई भन्दै जानेछु। र हेर्नु सक्नुहुँदैछ, यो धेरै फुलहरू फुलिरहेको प्लान्टहरूमा चाहिँ मैले मलहरू थप्ने कामहरू चाहिँ गरिदिएको छु साथीहरू। र मैले मेरो गमलाहरू सानो भएको प्लान्टहरूलाई के कस्तो गमलामा लगाएको छु अनि गमलामा हामीले अर्को गमला ठुलो गमलामा रिपोर्टिङ गर्दा त्यसको रुट प्रुनिङहरू गर्नुहुन्छ हुँदैन त्यो पनि म हजुरहरूलाई भन्दै जानेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। साथै बगनबेलियालाई चाहिँ हामीले के कस्तो मलहरू हाल्नुपर्ने, माटो मिश्रणमा लगाउनु पर्ने हजुरहरूलाई त्यो पनि म भन्दै जानेछु। हेर्नु सक्नुहुँदैछ साथीहरू, यो मेरो बगनबेलियाको एकदमै ठुलो प्लान्ट छ। सबैभन्दा मेरो पुरानो प्लान्ट चाहिँ यही हो र यो चाहिँ एकदमै बेसी अहिले जराहरू बेसी भएर साथै यसको गमला चाहिँ सानो भइसकेको छ। अनि यो प्लान्टलाई चाहिँ म अर्को गमलामा सारिदिनेछु। साथै यसको यो फुलिसकेको जति पनि हाँगाहरू छ यसलाई चाहिँ सबैभन्दा पहिला म ट्रिमिङ गरिदिन्छु, हेर्नु सक्नुहुँदैछ। र अहिले हजुरहरूले हार्ड प्रुनिङ पनि गर्नु सक्नुहुन्छ, तर हार्ड प्रुनिङ गर्नुभन्दा यसरी फुलिसकेको हाँगाहरूलाई हल्का सफ्ट प्रुनिङ गरिदिनु भयो भने राम्रो हुन्छ, किनभने फेरि मार्च अप्रेलमा यसमा फेरि मजाले फुलहरू फुल्छ साथीहरू। अनि हजुरहरूको गमलामा फुलहरू चाहिँ फुलिरहेको छ भने त्यसलाई चाहिँ पुरा प्रुनिङ नगरिदिनुहोस् होला, त्यसको माथिको टुप्पालाई हल्का काटिदिनु भयो भने हुन्छ साथीहरू। र हेर्नु सक्नुहुँदैछ मैले फुलिसकेको हाँगाहरू चाहिँ काटिदिइसकेँ। अनि यसको गमला हेर्नुहोस् त, यो गमला सानो छ, साथै यसमा माथिबाट एकदमै बेसी जराहरू भइसकेको छ। यो चाहिँ अर्को ठुलो गमलामा थियो र मेरो रेनी सिजनमा चाहिँ त्यो गमला फुटेर यो सानो गमलामा मैले यतिकै राखिदिएको थिएँ र यही गमलामा मजाले फुलहरू पनि फुलेको थियो मेरो। र आज चाहिँ म फेरि यसलाई अर्को गमलामा लगाइदिनेछु साथीहरू। र यसको म यो सानो गमला भएको छ र यो ठुलो गमलामा लगाइदिनेछु। र गमला हेर्न सक्नुहुँदैछ, यो चाहिँ मैले आफैले घरमा बनाएको सिमेन्टको गमला हो र यो ठुलो गमला छ, हेर्नु सक्नुहुँदैछ। र यसमा ड्रेनेज होल पनि मजाले बनाएको छु मैले र यो गमलामा मेरो यो प्लान्टलाई लगाइदिनेछु। हेर्नुहोस् त, यसमा चाहिँ माथिसम्म यसरी जराहरू भइसकेको थियो र मैले यसलाई निकालिसकेर हेर्न सक्नुहुँदैछ यो पुरा जराहरू भइरहेको छ। तर हामीले बगनबेलियाको प्लान्टलाई रुट प्रुनिङ नगर्दा पनि हुन्छ, किनभने बगनबेलियाको प्लान्टलाई चाहिँ रुट बाउन्ड भएको नै मनपर्छ साथीहरू। र रुट बाउन्ड भयो भने बगनबेलियामा एकदमै मजाले फुल पनि फुल्छ। र मैले यो माथिबाटको जति पनि मेरो माटोहरू छ, यो माटोभन्दा पनि जराहरू बेसी भइरहेको छ र यो माथि माथिको चाहिँ मैले हटाइदिइरहेको छु। र यसमा चाहिँ अब खादहरू पनि सकिसकेको छ र यो चाहिँ मैले हटाइदिइरहेको छु र यसलाई अलिक सानो बनाएर चाहिँ म मेरो अर्को गमलामा रिपोर्टिङ गरिदिनेछु। र बगनबेलियाको प्लान्टलाई हामीले मलहरू के कस्तो हाल्नुपर्ने हजुरहरूलाई त्यो पनि मेरो पटिङ सोइल बनाउँदाखेरि देखाउने छु साथीहरू। म के के हालेर मेरो प्लान्टहरूलाई रिपोर्टिङ गरेको छु भनेर हेर्नु सक्नुहुँदैछ। यसको माथिबाटको जति पनि माटोहरू थियो त्यो चाहिँ मैले हटाइदिइसकेँ। अनि यो यसरी लत्रिएको कतिवटा हाँगाहरू हुन्छ तलतिरको जसले फुलहरू नफुल्ने, त्यसहरू पनि हजुरहरूले हटाइदिनु सक्नुहुन्छ, ट्रिमिङ गरिदिनु सक्नुहुन्छ। अहिले सेपहरू पनि हल्का मेन्टेन गरिदिनु सक्नुहुन्छ साथीहरू। र मैले यो गमलाबाट यसरी निकालेर हेर्नु सक्नुहुँदैछ, माथितिरको जति पनि एक्स्ट्रा माटोहरू या एक्स्ट्रा जराहरू थियो त्यो चाहिँ मैले हटाइदिइसकेँ र मैले रुट प्रुनिङ चाहिँ पुरा यसको गरेको छुइनँ साथीहरू। र अब यसको लागि चाहिँ म पटिङ सोइल बनाउने छु र म के कस्तो पटिङ सोइलमा मेरो यो प्लान्टलाई लगाउने छु हजुरहरूलाई म देखाउँदै जानेछु साथीहरू। हेर्नु सक्नुहुँदैछ यो प्लान्ट अब मेरो रिपोर्टिङको लागि चाहिँ रेडी भइसक्यो। र यहाँ चाहिँ हेर्नु सक्नुहुँदैछ सबैभन्दा पहिला चाहिँ मैले माटो लिएको छु जुन चाहिँ मेरो गार्डन सोइल छ साथीहरू, त्यसलाई चाहिँ घाममा सुकाएर राखेको थिएँ, त्यही माटोलाई चाहिँ मैले लिएको छु। र यसमा चाहिँ म मिलाउने छु यो हेर्नु सक्नुहुँदैछ भर्मी कम्पोस्ट। र हामीले बगनबेलियाको प्लान्टलाई चाहिँ यो भर्मी कम्पोस्ट युज गऱ्यौँ भने एकदमै राम्रोसँगले फुलहरू फुल्छ साथीहरू। र हजुरहरूले पनि गाईको मल भन्दाखेरि भर्मी कम्पोस्ट युज गर्नुभयो भने एकदमै राम्रोसँगले फुलहरू फुल्छ र हामीले गोबरको मलहरू प्रयोग गऱ्यौँ भने चाहिँ यसमा ग्रोथहरू धेरै हुन्छ र फुलहरू अलिक कम्ती फुल्छ। र हजुरहरूले पनि भर्मी कम्पोस्ट मिलाउनुहोस् होला। हेर्नु सक्नुहुँदैछ मैले यहाँनिर भर्मी कम्पोस्ट मिलाइसकेको छु र यसरी मेरो यो पटिङ सोइल मैले रेडी गरिरहेको छु र यसमा म मिलाउने छु अब हेर्नु सक्नुहुँदैछ साथीहरू। र निमखली पनि म लगाउने छु यसमा र निमखली पनि एकदमै राम्रो हुन्छ हाम्रो प्लान्टको लागि र किराहरू पनि लाग्न दिँदैन निमखलीले। र यसैले गर्दाखेरि मेरो यो एउटा प्लान्टको लागि मैले यहाँ लगभग एक मुठी जति निमखली लिइरहेको छु, हेर्नु सक्नुहुँदैछ। र यहाँ मेरो गार्डन सोइल छ र अनि भर्मी कम्पोस्ट अनि यसमा मैले मिलाएको छु निमखली। र अब यसमा म मिलाउने छु अलिकति जुन चाहिँ फ्लावरिङको लागि एकदमै राम्रो हुन्छ बोन मिल, हेर्नु सक्नुहुँदैछ। र यो बोन मिल पनि मैले मिलाइरहेको छु। र पटिङ सोइल हजुरहरूले एकदमै वेल ड्रेनिङ बनाउनुहोस् होला। यदि हजुरहरूले नयाँ माटो लगाउनु हुँदैछ भने माटो चाहिँ हजुरहरूको अलिकति चिम्टे माटो छ भने चाहिँ यसमा बालुवा पनि अवश्य मिलाउनुहोस् होला। र बालुवा मिलाउनु भयो भने चाहिँ एकदमै राम्रोसँगले वेल ड्रेनिङ माटो मिश्रण बनिनेछ। र मैले यहाँ फङ्गिसाइड लिएको छु अनि यो मेरो माटोमा चाहिँ अलरेडी पहिलाबाटै बालुवाहरू मिलिसकेको छ साथीहरू, यसैले गर्दा मैले अहिले बालुवा प्रयोग गरेको छुइनँ। र मेरो यो माटो मिश्रण चाहिँ मैले यसरी बनाइरहेको छु, हेर्नु सक्नुहुँदैछ। एकदमै भुरभुरी हुनुपर्छ बालु यो पटिङ सोइल चाहिँ। र चिम्टे माटो हजुरहरूको छ भने चाहिँ त्यसमा अवश्य पनि बालुवा मिलाउनुहोस् होला। र यसरी एकदमै मजाले यो पटिङ सोइललाई मैले मिक्स गरिरहेको छु, हेर्नुहोस् त। र यसरी मिक्स गरेर यो पटिङ सोइलमा चाहिँ मेरो यो प्लान्टलाई लगाइदिनेछु। र यो प्लान्टको लागि मैले गमला ठुलो लिएको छु अनि त्यो गमलामा मेरो यो प्लान्ट एकदमै मजाले बढ्नेछ साथीहरू। र बढ्नुभन्दा पनि यसमा फ्लावरिङ एकदमै राम्रोसँगले हुनेछ, हेर्नु सक्नुहुँदैछ। र माटो मिश्रण चाहिँ हजुरहरूले यसरी नै बनाउनुहोस् होला एकदमै राम्रोसँगले। अनि हजुरहरूले यदि पहिलाकै माटोहरू गमलाको माटोहरू चलाउनु भएको छ भने चाहिँ त्यो माटोलाई 2-4 दिनको लागि मजाले घाममा सुकाउनुहोस्, जसले गर्दा हाम्रो माटो फेरि रिचार्ज हुन्छ र प्लान्टको लागि एकदमै राम्रो हुन्छ। र यहाँ ड्रेनेज होल चाहिँ एकदमै ठुलो छ, यो मैले सिमेन्टको गमला बनाएको हो साथीहरू, त्यसैले गर्दा मैले एउटा सानो यहाँनिर यसरी ढुङ्गा राखिदिइरहेको छु र यसलाई यसरी मैले बुच्चाइरहेको छु। र यो माथि चाहिँ मैले मेरो अहिले बनाएको पटिङ सोइल लगाइरहेको छु, हेर्नुहोस् त। र यो पटिङ सोइल मैले यसरी लगाउँछु एक लेयर चाहिँ, अनि त्यसपछि चाहिँ मेरो यो प्लान्टलाई यसमा थपक्क राखिदिनेछु, हेर्नु सक्नुहुँदैछ। यो अब मैले यसमा थपक्क राखिदिनेछु साथीहरू। र हेर्नु सक्नुहुँदैछ यसमा मैले यो लगाइसकेँ। र यसको यो माथिबाटको अझै कति माटोहरू चाहिँ म निकालिदिनेछु, यो पुरानो माटोहरू। यसमा चाहिँ मलहरू छैन र यो सबै माटोहरू पनि एकदमै जरा जस्तो भइसकेको छ। र यसैले गर्दाखेरि यो माथिको मेरो यो माटोहरू चाहिँ मैले यसरी हटाइदिइरहेको छु अनि यो गमलाको लेभलसम्म म यो माटोहरू हटाइदिनेछु। र यसरी हटाइसकेपछि चाहिँ मैले अहिले बनाएको मेरो पटिङ सोइल छ जुन चाहिँ, त्यो चाहिँ मैले एकदमै राम्रोसँगले बनाएको छु। साथै यसमा मलहरू पनि मजाले प्रयोग गरेको छु र त्यो पटिङ सोइललाई फेरि यसको वरिपरि लगाइदिनेछु साथीहरू। र यसरी हजुरहरूले पनि आफ्नो प्लान्टभन्दा ठुलो गमलामा रिपोर्टिङ अहिले गर्नु सक्नुहुन्छ। र बगनबेलियाको प्लान्टहरूलाई चाहिँ रुट प्रुनिङ नगरेर यसरी हामीले गमला ठुलो दिन सक्छौँ साथीहरू। र हेर्नु सक्नुहुँदैछ। र मैले यो सबै माटोहरू निकालिसकेपछि मेरो यो नयाँ माटो मिश्रण चाहिँ लगाइदिइरहेको छु। र यो माटो मिश्रण मैले यसरी वरिपरि लगाइरहेको छु, हेर्नु सक्नुहुँदैछ। र यसरी हजुरहरूले भर्नु सक्नुहुन्छ सबैतिर चारैतिर। र कुनै पनि औजारको सहायताले हल्का यसलाई साइडमा थिचेर लगाइदिनु पनि सक्नुहुन्छ माटोहरू। र मैले यसरी मेरो बगनबेलियाको प्लान्टलाई चाहिँ रिपोर्टिङ गरिरहेको छु। र अहिले हामीले यसरी आफ्नो प्लान्टलाई रिपोर्टिङ पनि गर्न सक्छौँ अनि ट्रिमिङहरू पनि गर्न सक्छौँ। र यसलाई फुल सनलाइटमा राख्नुहोस्, 1-2 दिनको लागि चाहिँ हजुरले सेडमा पनि राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ फुल सनलाइटमा राख्नुहोस् होला। र बगनबेलियामा एकदमै राम्रोसँगले फेरि फुलहरू फुल्नेछ साथीहरू। र मेरो चाहिँ कतिवटा प्लान्टहरूमा फुलहरू पनि अहिलेसम्म फुलिरहेकै छ। र जुन प्लान्टहरूमा फुलहरू फुलिरहेको छ त्यो प्लान्टहरूलाई चाहिँ मैले ट्रिमिङहरू गरिदिएको छुइनँ र त्यसलाई चाहिँ मैले यसरी नै माटो मिश्रण, यही माटो मिश्रण बनाएर चाहिँ गमलामा थपिदिएको छु। किनभने बर्खाको पानीहरूले भनौँ या हामीले यत्तिकै पानीहरू दिँदा दिँदा माटोहरू निकै गहिरो भएको हुन्छ, निकै घटेको हुन्छ। त्यसमा चाहिँ हामीले हल्का गुडाइ गरेर माटोहरू थपिदिन पनि सक्छौँ साथीहरू। र यसरी कुनै औजारको सहायताले यसरी गमलाको वरिपरि मजाले खाँदेर माटोहरू लगाउनुहोस् होला, भर्नुहोस् होला। हेर्नुहोस् त, मैले यसरी खाँदाखेरि साइडको माटोहरू निकै तलसम्म गइरहेको छ र यसरी हामीले लगाइदिन सक्छौँ माटोहरू। र यसरी चाहिँ मैले यो मेरो प्लान्टलाई रिपोर्टिङ गरिरहेको छु साथीहरू। अनि मेरो यो प्लान्टलाई चाहिँ म साथीहरू फुल सनलाइटमा नै राखिदिनेछु, किनभने यसको मैले रुट्सहरू त काटेको छुइनँ र यो जुन चाहिँ गमलामा थियो त्योभन्दा ठुलो गमलामा मात्रै लगाएको छु। त्यसले गर्दाखेरि मेरो प्लान्टलाई केही पनि त्यस्तो फरक पर्दैन र मैले यो प्लान्टलाई फुल सनलाइटमा राख्नेछु। र पानी चाहिँ मजाले दिनुहोस् होला। अनि पानी दिँदाखेरि हजुरले हाफ टिस्पुन एप्सम सल्ट मिलाएर पानी पनि दिनु सक्नुहुन्छ र हेर्नु सक्नुहुँदैछ। र मैले यसरी मेरो प्लान्टलाई रिपोर्टिङ गरिदिइसकेको छु। र हजुरहरूले पनि अहिले नै बगनबेलियामा यो कामहरू अवश्य गर्नुहोस् होला र आउँदो दिनमा धेरै फुलहरू फुलाउनुहोस् होला। मार्च अप्रेलमा एकदमै राम्रोसँगले फुलहरू फुल्छ बगनबेलियामा। Happy gardening.